ओके, तपाईहरुलाई हामी सबैलाई ल्याप्लेस इक्वेसन थाहा छ है। ल्याप्लेस इक्वेसनको सोल्युसन, त्यसमा पनि ल्याप्लेस इक्वेसनको एंगुलर पार्टको सोल्युसन स्फेरिकल कोअर्डिनेट्समा एक्सप्रेस गरियो भने त्यसलाई स्फेरिकल हार्मोनिक्स भनिन्छ। र यसको युज चाहिँ खास गरी फिजिक्समा चाहिँ एकदमै एक्सटेन्सिभ युज छ। एकदमै सानो क्वान्टम वर्ल्डदेखि लिएर लार्ज स्केल स्ट्रक्चरसम्म, इभन कम्प्युटर ग्राफिक्समा पनि यसको एकदमै ठुलो युज छ है। यो एक खालको सिमेट्री हो, लोकल सिमेट्री हो, जसको धेरै इम्पोर्टेन्ट प्रोपर्टिजहरू हुन्छन्। त्यसको बारेमा हामी डिस्कस गर्छौँ, जुन बिएससीको कोर्समा पनि छ, एमएससीको कोर्समा पनि छ, फिजिक्समा अभियसली, त्यो बाहेक केमिस्ट्रीमा पनि बिएससीदेखि एमएससीसम्मको कोर्समा देखिन्छ। त्यस्तै हामीले बिएससी सिएसआइडीको कोर्समा पनि स्फेरिकल हार्मोनिक्स इन्ट्रोड्युस गरिएको छ र खास गरी कम्प्युटर ग्राफिक्सको कोर्सहरूमा स्फेरिकल हार्मोनिक्सको कुराकानीहरू धेरै हुन्छ। इन्जिनियरिङमा अफकोर्स स्ट्रक्चरल इन्जिनियरिङमा होस् अथवा चाहिँ अन्य इन्जिनियरिङमा होस् है, त्यसमा पनि स्फेरिकल हार्मोनिक्स एकदमै इम्पोर्टेन्ट छ। त्यसको बारेमा हामी यहाँ आज छलफल गर्छौँ। अब हामीलाई थाहा छ, यो कुनै सर्कलमा, कुनै सर्कलको सर्कमफ्रेन्समा हामीले साइन वेभ अथवा सिनुसोइडल वेभलाई कुदाइदियौँ भने त्यस्ता खालका सेट्स अफ वेभ्सहरूलाई, डिफ्रेन्ट एम्प्लिच्युड र वेभलेन्थ भएको वेभलाई हामीले सर्कलको सर्कमफ्रेन्समा कुदायो भने त्यो चाहिँ फुरियर सिरिज हो। त्यस्ता खालका वेभ्सहरूलाई हामीले सिरिजको फर्ममा लेख्न सक्छौँ, जसलाई फुरियर सिरिज भन्छौँ, सर्कलको सर्कमफ्रेन्समा। अब सर्कललाई हामीले स्फेयर बनाइदियौँ भने स्फेयरको सर्फेसमा हामीले सिनुसोइडल वेभहरू त्यहाँनिर इमेजिन गऱ्यौँ, डिफ्रेन्ट प्रोपर्टिज भएको वेभहरू इमेजिन गऱ्यौँ भने त्यसलाई चाहिँ स्फेरिकल हार्मोनिक्स भन्छौँ। अब इमेजिन गरौँ एउटा फुटबल स्फेयर भयो, फुटबलको सर्फेसलाई हामीले विभिन्न किसिमले तोडमोड गर्न विभिन्न खालको स्ट्रक्चर बनाउन सक्छौँ। त्यस्तै खालको फुटबलको सेपलाई, रेडियसलाई भनौँ, त्यो एकदमै ठुलो बनाइदिएपछि, एकदमै इन्फाइनाइट ठुलो बनायो भने त्यहाँनिर सर्फेस चाहिँ अलमोस्ट फ्ल्याट जस्तो हुनसक्छ। त्यहाँ पनि हामी थुप्रै खालको स्ट्रक्चरहरू इमेजिन गर्न सक्छौँ र ती स्ट्रक्चरहरूलाई हामीले म्याथमेटिकली एक्सप्रेस गर्न सक्छौँ। त्यसैले स्फेरिकल हार्मोनिक्स चाहिँ वास्तवमा generalization of Fourier series to the surface of sphere. Fourier series चाहिँ सर्कलको सर्कमफ्रेन्समा हुन्छ र यो स्फेरिकल हार्मोनिक्स चाहिँ स्फियरको सर्फेसमा हुने गर्छ। अब मैले स्फियरकै सर्फेसमा, जस्तै यो एउटा स्फियर, फुटबल जस्तो स्फियरलाई हामीले यसरी तोडमोड गरेर यस्तो खालको बनाउन सक्छौँ। यसलाई फेरि फुकायौँ भने यो ठ्याक्कै स्फियर बन्छ। यो पनि ओभियसली स्फियरलाई नै हामीले यस्तो बनाउन सक्छौँ है। अनि त्यसको इक्वेसन चाहिँ जस्तै अघि हामीले भन्यौँ नि, ल्याप्लेस इक्वेसनको एङ्गुलर पार्ट चाहिँ स्फेरिकल हार्मोनिक्स हो। त्यो बेलामा हार्मोनिक्स हो जुन बेलामा हामीले ल्याप्लेस इक्वेसनलाई स्फेरिकल कोअर्डिनेटमा कन्भर्ट गऱ्यौँ भने, स्फेरिकल कोअर्डिनेटमा कन्भर्ट गरेर त्यसको एङ्गुलर पार्टको सोल्युसन निकाल्यौँ भने त्यो स्फेरिकल हार्मोनिक्स हो। अब हामी श्रोडिन्जर इक्वेसनको केसमा यसरी सोल्युसन निकाल्दा दुईवटा कन्सट्यान्टहरू आउने गर्छ, दुईवटा इम्पोर्टेन्ट भेरिएबल्सहरू भनौँ, कन्सट्यान्ट नै हुन् तिनीहरू पर्टिकुलर केसको लागि। ती एउटालाई हामी अर्डर भन्छौँ भने अर्कोलाई चाहिँ त्यसले डिकम्पोज कसरी गर्छ त्यो त्यसले एक्सप्लेन गर्ने गर्छ है। अब यो चाहिँ एक खालको आज हामी यो इक्वेसन, खास गरी ल्याप्लेस इक्वेसन नै एउटा पर्टिकुलर केसको लागि अथवा पर्टिकुलर वर्ल्डको लागि चाहिँ श्रोडिन्जर वेभ इक्वेसन पनि ल्याप्लेसियन टाइपको इक्वेसन हो। त्यो इक्वेसनको, श्रोडिन्जर वेभ इक्वेसनको सोल्युसन हामी यो फर्ममा लेख्छौँ, श्रोडिन्जर वेभ इक्वेसनको एङ्गुलर पार्टको solution. Okay, so this is our target. We want to meet this equation. Here you can see L in M. M को अर्डरले काम गर्छ भने L को डिकम्पोजिसन गर्ने काम गर्छ। अब यसमा एङ्गुलर पार्ट चाहिँ थिटा र फाइ एक्जिस्ट गर्छ यो इक्वेसनमा, रेडियल पार्टलाई सेपरेट गरेर आएको पार्ट हो। यहाँ मैले एउटा कुरा मात्रै लेखेँ, यो इक्वेसन एकदमै चाहिँ म्याजिकल इक्वेसन भनेर भनिन्छ। म लास्ट स्लाइडतिर यसलाई म कन्क्लुड गर्न ट्राई गर्छु र सबैको लागि बुझ्ने कुरा म गर्छु। नेचरले नै प्रोभाइड गरेको, नेचरले नै यो सूत्रमा चाहिँ धेरै खालका इन्फाइनाइट स्ट्रक्चरहरू बनाएको रहेछ है। त्यसैले यसलाई चाहिँ म्याजिकल फर्मुला भनेर भनिन्छ। यो मैले यहाँ लेखेँ, यो म्याजिकल फर्मुलाले एटोमिक अर्बाइटलदेखि, एटोमिक स्केलको अर्बाइटलको स्ट्रक्चरदेखि ब्रह्माण्डको ज्योमेट्रीलाई, ब्रह्माण्डको सतहको चाहिँ तरङ्गित, भाइब्रेटेड, तरङ्गित ज्यामितिलाई भनौँ, ज्योमेट्रीलाई समेत एक्सप्लेन गर्ने यसले गर्दछ। त्यति मात्रै नभई गेमिफिकेसनमा, ग्राफिक्सहरूमा यसको एक्सटेन्सिभ युज छ। त्यस्तै इन्जिनियरिङमा पनि यसको एक्सटेन्सिभ युज छ। जस्तो अघि हामीले भन्यौँ इन्ट्रोड्युस गर्दा नै, सर्कलको, यो सर्कल जस्तोमा घुमिरहेछ, सर्कलको सर्कमफ्रेन्समा यसरी साइन वेभ गयो र विभिन्न खालको अरू पनि साइन वेभहरू हामीले राख्यौँ, डिफ्रेन्ट एम्प्लिच्युड र वेभलेन्थहरू भएको राख्यौँ र ती सबै साइन वेभहरूलाई रिप्रेजेन्ट गर्ने सिरिज चाहिँ फुरियर सिरिज हो। Fourier series are a series of functions used to represent functions on a circle. सर्कलको सर्कमफ्रेन्समा राखिएको फङ्सन्सहरूको सिरिज चाहिँ फुरियर सिरिज हो। ओके, अब यो सर्कललाई हामीले स्फियर बनाइदियौँ। यो सर्कललाई हामीले स्फियर बनायौँ। स्फियरको सर्फेसलाई हामीले त्यहाँ विभिन्न खालको फङ्सन्सहरू राख्यौँ। सर्फेसको सतहलाई हामीले विभिन्न किसिमले बदल्ने चेष्टा गऱ्यौँ भने त्यो चाहिँ स्फेरिकल हार्मोनिक्स हो। त्यो चेष्टा चाहिँ पर्टिकुलर टाइपको प्रोपर्टिजलाई उसले मेन्टेन गरेर त्यो प्रोपर्टिजलाई दखल नपुगाइकन गरिदियो भने त्यसलाई हामी स्फेरिकल हार्मोनिक्स भन्छौँ। यसरी दखल नपुर्याइकन बन्न सक्ने सम्भावनाहरू चाहिँ थुप्रै खालको हुन सक्छन्। अब यस्ता खालको जस्तै यो स्फियर जस्तो देखिन्छ, त्यसपछि फेरि यसलाई यस्तो मोड्न सकिन्छ। स्फियरको सर्फेसमै आएको हरकतहरू हो। यी हरकतहरूले गरेर विभिन्न खालको स्ट्रक्चर बन्न सक्छन्। अब यहाँ चाहिँ नि हार्मोनिक्स जुन देखिएको छ त्यो हार्मोनिक्स चाहिँ लोवर अर्डरको हार्मोनिक्स हो है। त्यो हामी पछि एक्सप्लेन गर्छौँ। त्यही कुरालाई मैले यहाँनिर लेखेँ, spherical harmonics are a series of special functions defined on the surface of a sphere used to solve particular types of differential equations. Particular types of differential equation. त्यसैले यो हार्मोनिक्स भनेको चाहिँ स्फियरको सर्फेसमा देखा पर्ने पर्टिकुलर टाइपको डिफरेन्सियल इक्वेसनको सोल्युसन्सहरूको सिरिज हो, स्पेसल फङ्सन्सहरूको सिरिज हो। ओके, अब त्यस्तो हामी इमेजिन गर्न सक्छौँ एउटा फुटबल आकार एउटा स्फियरलाई हामी यसरी यो सेपमा सजिलै लिएर जान सक्छौँ। कतै हामीले अलिक थेप्चाएका छौँ, कतै फुकाएका छौँ है, सिस्टमेटिकली गरेका छौँ। कतै थेप्चाइ अलिक बढ्ता छ, कतै फुकाइ अलिक बढ्ता छ, कतै थोरै छ है। यी सबै नोट्सहरू हुन्। हामीले स्फियरलाई विभिन्न सेपमा, यस्तो खालको सेपमा पनि स्फियरलाई हामीले लिएर जान सक्छौँ है। भने स्फियरको सर्फेसमा आएको एक खालको स्पेसल फङ्सन्सहरू हुन् यिनीहरू है। त्यस्तै हामी अलिकति कम्प्लिकेटेड स्फियरलाई नै हामी विभिन्न खालको रूप दिन सक्छौँ है। त्यस्तै अझै यस्तो खालको अघि मैले अगाडि नै देखाएँ, यस्तो खालको रूप पनि दिन सक्छौँ। एउटा स्फियरलाई, एउटा फुटबललाई हामीले विभिन्न खालको रूपहरू दिन सक्छौँ। त्यस्तै यस्तो लामो खालको थ्रेड टाइपको अथवा यसको निडल टाइपको, प्रोपर निडल टाइप पनि हामीले यसमा निकाल्न सक्छौँ। यो पनि एउटा स्फियर बन्न सक्छ, यसलाई फुकायो भने एक्ज्याक्टली स्फियर बन्न सक्छ। यसरी डिफ्रेन्ट फङ्सन्सहरू एक्जिस्ट हुन सक्छ एउटा स्फियरमा। सपोज हामीले दुईटा स्फियर राख्यौँ, दुईटा स्फियरको हार्मोनिक्सलाई हामीले कनेक्ट गऱ्यौँ र एन नम्बर अफ स्पेसहरू छ भने डिफ्रेन्ट टाइप्सको सेप्सहरू बन्छ। यो त सजिला सेप्सहरू भए, यो त सिङ्गल एउटा स्फियरले बनाउन सक्ने भयो। एकभन्दा बढ्ता छ, सयौँ छ भने डिफ्रेन्ट सेप्सहरू बन्छ। हामीले हाम्रो घर वरिपरि, घरमा, घरभित्रै पनि टेबल, कुर्सी, यो सब कुराहरू देख्छौँ नि, यिनीहरू पनि डिफ्रेन्ट स्फेरिकल हार्मोनिक्सहरूको कम्बिनेसन्सले बन्न सक्ने हुन्छ। तर नेचुरली बन्न सक्ने, नेचरमा चाहिँ नि बन्न सक्ने सामर्थ्य, नेचरले नै बनाउन सक्ने सामर्थ्य राख्ने स्ट्रक्चरहरू चाहिँ त्यो कम्बिनेसन्स अफ सेभरल हार्मोनिक्सहरू हुन सक्छ। हामी आज चाहिँ नि सिङ्गल स्फियरको मात्रै कुराकानी गर्छौँ। अब यो मैले के इक्जाम्पलहरू सुरुमा देखाएँ, यो स्फेरिकल हार्मोनिक्सले चाहिँ एकदम एटम्सहरूको hydrogen atom, helium atom, atomic लेभलमा एटमको अर्बाइटलहरूलाई यसले एक्सप्लेन गर्ने गर्छ, जुन हामी बिएससीमा पढ्ने गर्छौँ एटमिक अर्बाइटलहरू है। इलेक्ट्रोनिक कन्फिगरेसन भनेर हामी पढ्छौँ नि, कन्फिगरेसन, त्यो कन्फिगरेसनमा हरेक बेन्चहरूमा, बेन्च मार्कहरूमा चाहिँ अर्बाइटल्सहरू हुन्छन्। जस्तै 2s2 भनेर लेख्छौँ, यो एउटा अर्बाइटल हो, सर्कल टाइपको हुन्छ। अनि त्यसपछि क्रमशः यिनीहरू डिफ्रेन्ट सेपको अर्बाइटलहरू हुन्। यिनीहरू अल्टिमेटली फुकायो भने स्फेयर बन्न सक्छ, एटमिक अर्बाइटलहरू है। त्यस्तै हामीलाई एसपिडिएफ अर्बाइटल भन्ने हामीले पढेका हुन्छौँ, त्यो अर्बाइटलहरू पनि स्फेरिकल हार्मोनिक्सको लोवर अर्डरको सोल्युसनबाट बन्ने गर्छ। हायर अर्डरमा गयो भने ह्युज स्ट्रक्चरलाई उसले एक्सप्लेन गर्छ, लोवर अर्डरमा एटमिक अर्बाइटलहरूलाई एक्सप्लेन गर्छ। त्यसमा पनि दुईटा कुरा छन्, अर्डर भनेको यम हो, हामीले अहिले लेख्छौँ। त्यसै डिकम्पोज गर्ने सेक्सन चाहिँ क्वान्टाइज गरेर डिकम्पोज भनेको आफै क्वान्टाइज हो, त्यो चाहिँ एलले गर्ने गर्छ अथवा अर्को एउटा प्यारामिटरले गर्ने गर्छ। यो मैले देखाएँ, यो चाहिँ हाई इनर्जी हाइड्रोजन एटमको अर्बाइटल्सको स्ट्रक्चर हो। जब हाइड्रोजन एटमलाई हामीले तताउँछौँ अथवा हाइड्रोजन मोलिकुललाई तताउँछौँ, तताएपछि तिनीहरूको स्पेक्ट्रा अथवा इलेक्ट्रोन माइक्रोस्कोपबाट तिनीहरूको स्ट्रक्चरलाई हामी रिजल्भ गऱ्यौँ भने यस्तो टाइपको देखिन्छ। यो चाहिँ लो टेम्परेचर हो, क्रमशः हाई टेम्परेचर हुँदाखेरि यहाँसम्म आइपुग्छ। ओके, यो पनि अब अलिकति यो खालको 1s2, 2s2, 2p1, 2p2, 2px हो, वाई हो, जेड हो, यतिवटा इलेक्ट्रोनहरू छन् भने जस्तै यहाँनिर यहाँ कम्प्लिटली फिल्ड छ, यहाँ चाहिँ कम्प्लिटली फिल्ड छैन, यस्तो खालको छ भने यस्तो खालको अर्बाइटलहरू बन्न सक्छ। यो अर्बाइटलहरूको सल्युसन चाहिँ थियोरिटिकली यो स्फेरिकल हार्मोनिक्सले दिन्छ। त्यसै ग्राभिटेसनल फिल्डमा लार्ज स्केल स्ट्रक्चरमा गयौँ भने, जस्तै सोलर सिस्टममा अथवा सोलर सिस्टमभन्दा बाहिर स्टारहरू छन् अथवा प्लानेट्सहरू छन्, त्यो प्लानेट र प्लानेटको बिचको मासको चाहिँ बिचमा चाहिँ जियोडेसिक अथवा ज्योमेट्री एक्जिस्ट गर्छ। आइन्स्टाइनको स्पेसल थ्योरी अफ रिलेटिभिटी भन्दा पनि जेनरल थ्योरी अफ रिलेटिभिटीले जियोडेसिकलाई र स्पेस टाइम कर्भलाई डिफाइन गर्छ है। त्यो खालको स्पेस टाइम कर्भ थेप्चिएको पनि यसको हार्मोनिक्स हामी कति हार्मोनिक्स हुँदाखेरि यो यस्तो किसिमको स्ट्रक्चर बन्छ त्यो हामी निकाल्न सक्छौँ। र सबै खालको ग्राभिटेसनल फिल्डको स्ट्रक्चर चाहिँ स्फेरिकल हार्मोनिक्सले दिन्छ। यो पनि एक खालको कम्प्युटेसनल रिजल्ट हो ग्राभिटेसनल फिल्डको लागि। यिनीहरू सबै कम्प्युटेसनल रिजल्ट हुन् डिफ्रेन्ट ग्राभिटेसनल फिल्डको लागि, डिफ्रेन्ट मासेसहरूको लागि, डिफ्रेन्ट लेभलमा। त्यस्तै जियोइड्स भनेको चाहिँ डिफर्मड सर्फ स्फेयर हुन्छ नि, स्फेयरलाई अलिकति डिफर्म, जस्तै अर्थ आफै पनि अब्लेट टाइपको स्फेरोइड हो, अर्थ पर्फेक्ट स्फेयर छैन, अलिकति थेप्चिएको छ। र अर्थमा भएको जति पनि वाटरहरू छ, पानीलाई हामीले बाहिर फालिदियौँ भने त्यसपछि सर्फेस हेऱ्यौँ भने त्यो सर्फेसको स्टडी गर्नेलाई यो जियोइड्स भनेर भनिन्छ। अर्थकै सर्फेसको स्टडी गर्नलाई त्यो सर्फेस कसरी बन्यो, कसरी चेन्ज हुँदै जान्छ भन्ने कुराको जानकारी चाहिँ पास्टमा के थियो, फ्युचरमा कसरी हुँदै जान्छ भन्ने कुराको जानकारी चाहिँ स्फेरिकल हार्मोनिक्सले दिन्छ। जियोइड्स लाई एक्ज्याक्टली एक्सप्लेन, ब्युटिफुली एक्सप्लेन गर्छ स्फेरिकल हार्मोनिक्सले। नोट्सहरू बढ्ता हुन सक्छन् यसमा, लोवर अर्डर भए पनि डिकम्पोज चाहिँ सेभरल वेमा हुन सक्छ। म्याग्नेटिक फिल्ड जुन यो पनि डिफ्रेन्ट जोइड हो, डिफ्रेन्ट सिजनमा देखिएको डिफ्रेन्ट फेसबाट लिएको इमेज हो, यो अर्थकै इमेज हो, सेटेलाइट इमेजबाट जो अर्थको पानीलाई हटाइसकेपछिको बाँकी रहेको इमेज। त्यस्तै हाम्रो अन्तरिक्षमा म्याग्नेटिक पार्टिकलहरू छन्, कस्मिक पार्टिकलबाट, कस्मिक रेजबाट चार्ज पार्टिकलहरू आउँछ। चार्ज पार्टिकल एक्सिलेट भयो भने, चार्ज पार्टिकल हिँड्यो भने म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। जताततै म्याग्नेटिक फिल्ड छ। अर्थमा विक म्याग्नेटिक फिल्ड छ अर्थको सर्फेसमा। अहिले मेरो रुममा मेरो अगाडि म्याग्नेटिक फिल्ड छ, एक्सट्रिमली विक छ। तर हामीले अलिक म्यासिभ स्टारको सर्फेसतिर गयौँ अथवा म्याग्नेटिक स्टारतिर गयौँ भने त्यहाँ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चाहिँ धेरै धेरै बढ्ता हुन्छ। र जहाँ पनि म्याग्नेटिक फिल्ड एक्जिस्ट गर्छ, त्यो म्याग्नेटिक फिल्डलाई मोडेल गर्ने कस्तो खालको फिल्ड छ भनेर गर्ने काम पनि स्फेरिकल हार्मोनिक्सले गर्छ। यो चाहिँ म्यासिभ स्टारमाको म्याग्नेटिक फिल्ड हो, यो चाहिँ न्युली बर्न स्टारमाको म्याग्नेटिक फिल्ड भयो।
त्यस्तै अर्थको सरी सनको सर्फेसमा भएको म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू जुन चाहिँ रिकनेक्ट भएको पनि देखिन्छ, डिस्कनेक्ट भएर यसरी सोलर फ्लेयरको थ्रुबाट मटेरियललाई बाहिर लिएर जाने पनि देखिन्छ। ओके, त्यस्तै यो एकदमै कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन अब धेरैजनाले पढेको हुँदैन, बिएससी फोर्थ इयरसम्म पढ्नुभएकोलाई यहाँहरूलाई थाहा छ। युनिभर्सको जन्म भएको केही समय पछाडि युनिभर्समा म्याटर र रेडिएसन डिकपल हुन्छ। पहिले त टाँसिएर बसेको हुन्छ म्याटर र रेडिएसन, रेडिएसन छुट्टै, अहिले जस्तो रेडिएसन छुट्टै छ, म्याटर छुट्टै छ, तिनीहरू डिकपल छ, तिनीहरू एकअर्कामा कनेक्टेड छैनन्। तर पास्टमा तिनीहरू कनेक्टेड थिए। त्यो कनेक्सन कहिले डिकपल भयो भन्दा जुन बेला चाहिँ माइक्रोवेभ चाहिँ ब्याकग्राउन्डमा जान्छ, जुन बेला चाहिँ डिकपलिङ हुने बेलामा चाहिँ रेडिएसन चाहिँ ब्याकग्राउन्डमा गएर जताततै छरिन्छ, होमोजेनियस किसिमले बस्छ। त्यसपछि म्याटरको फर्मेसन हुन थाल्छ, एटमहरूको फर्मेसन हुन थाल्छ। र सिएमबिआर कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन भन्छन्, त्यही छुट्टिएर गएको चाहिँ अहिले पातलिएर जुन युनिभर्सभरि जहाँ त्यहीँ छ, त्यसको फ्लक्चुएसन कति के छ, कहाँ कसरी छ भन्ने कुरा को ज्योमेट्री चाहिँ स्फेरिकल हार्मोनिक्सले दिन्छ। सो त्यसैले हामीले भन्ने गर्छौँ characterization of cosmic micro background radiation is given by, is well explained by, can be explained by spherical harmonics. यो चाहिँ पर्टिकुलर एउटा सानो सेक्सनको टेम्परेचर फ्लक्चुएसनको डेटा देखाएको, मैले एक्सप्लेन गरिनँ। यो त्यस्तै चाहिँ स्फेरिकल हार्मोनिक्सले एक्सप्लेन गर्न सक्ने स्ट्रक्चरहरू भयो। अब बिएससीमा क्वान्टम मेकानिक्समा खास गरी र म्याथ फिजिक्समा पनि ल्याप्लेस इक्वेसनलाई स्फेरिकल पोलार कोअर्डिनेट मा कन्भर्ट गरेर, स्फेरिकल कोअर्डिनेट्समा कन्भर्ट गरेर त्यसको रेडियल पार्टलाई सेपरेट गरेर एङ्गुलर पार्टको सोल्युसन निकाल्यो भने त्यसलाई स्फेरिकल हार्मोनिक्स भन्छ। रेडियल पार्टलाई सेपरेट गर्दाखेरि हामीले सेपरेसन कन्सट्यान्ट इन्ट्रोड्युस गर्नुपर्छ। एङ्गुलर पार्ट पनि दुईटा हुन्छ, एजिमुथल पार्ट र पोलार पार्ट। त्यो दुईटालाई सेपरेट गर्नको लागि पनि अर्को सेपरेसन कन्सट्यान्ट इन्ट्रोड्युस हुनुपर्छ। त्यसरी दुईटा सेपरेसन कन्सट्यान्ट सँगसँगै बसेको हुन्छ। त्यही दुईटा सेपरेसन कन्सट्यान्ट हामीले अहिले त हामी क्वान्टम मेकानिक्सको कुरा डिस्कस गर्ने भएको हुनाले श्रोडिन्जर इक्वेसनको रेडियल एङ्गुलर पार्टको जेनरल सोल्युसनलाई स्फेरिकल हार्मोनिक्स भनिन्छ भनेर एक्सप्लेन गऱ्यौँ। र श्रोडिन्जर इक्वेसन पनि ल्याप्लेसियन इक्वेसन हो। त्यसैले तपाईँहरूले फिजिक्सका स्टुडेन्टहरूले खास गरी ल्याप्लेस इक्वेसनको एङ्गुलर पार्ट को सोल्युसन, एङ्गुलर पार्ट भनेकै स्फेरिकल हार्मोनिक्स हो भनेर बुझ्नुपर्छ र कहिले बिर्सिनु हुँदैन। So this is your Schrodinger equation, minus h cut square by 2m del square psi plus v psi equals to I h cut d psi by dt. This is actually H psi equals to E psi. H is Hamiltonian of the system. Hamiltonian is total energy, kinetic plus potential. So first term represents kinetic energy and second term represents potential energy for an arbitrary state of a quantum system. This equals to E psi. यसमा अपरेटर पोजिसन, मोमेन्टम अपरेटर र इनर्जी अपरेटरको फर्ममा लेख्या हुनाले यो इक्वेसन यस्तो किसिमले गयो। अब यसमा भएको डेल स्क्वायरलाई हामीले एक्स वाइ जेड कार्टिजियन कोअर्डिनेटबाट हटाएर पोलार कोअर्डिनेटमा कन्भर्ट गऱ्यो भने यसरी यो एक्स होला, यो वाइ हो, यो वाइ हो, यो जेड होला, यो वाइ होला है। यसरी हामीले कार्टिजियन कोअर्डिनेटबाट पोलार कोअर्डिनेटमा कन्भर्ट गऱ्यौँ भने हामीले एङ्गल अजाइन गर्छौँ। यो ठिटा भनेको पोलार एङ्गल हो, यो चाहिँ नि हाम्रो रेडियल भेक्टर हो। यसलाई हामीले जताततै घुमाउन सक्छौँ। यसलाई हामीले यो एक्सिसमा तल लग्यो भने ठिटा इन्क्रिज हुन्छ। ठ्याक्कै चाहिँ यसलाई नै प्रोजेक्सन हुने गरी इन्क्रिज हुँदा हुँदै लग्यो भने चाहिँ फाइ चाहिँ कन्सट्यान्ट हुनसक्छ है। अब यसलाई जेड एक्सिसको थ्रुबाट फनफनी घुमाउन पनि सक्छौँ, यसलाई फनफनी घुमाउन सक्छौँ। फनफनी घुमायो भने यो इमेज पनि फनफनी घुम्छ। यसको मतलब यो फाइ एजिमुथल एङ्गल चेन्ज हुन्छ। यसरी हामीले एक्स वाइ जेडलाई अथवा डेल स्क्वायरलाई पोलार कोअर्डिनेट, स्फेरिकल पोलार कोअर्डिनेटमा यसरी हामी कन्भर्ट गर्न सक्छौँ। यसरी हामी x equals to r sine theta cos phi, y equals to r sine theta sine phi, z equals to r cos theta, यो हामीले यसमा राखेर, खास गरी डेल स्क्वायरमा राखेर कन्भर्ट गरेर सिम्प्लिफाई गऱ्यौँ भने हामीले यो इक्वेसन पाउँछौँ। This is Schrodinger equation in spherical coordinates. Okay, this is Schrodinger equation in spherical coordinates. Schrodinger equation is nothing. This is H psi equals to E psi. Psi represents quantum state, state of a system, state of a quantum system. Okay, so Minus h cut square by 2m, this is p square by 2m, whole is p square by 2m, this is actually del square. Radial part र एङ्गुलर पार्ट, एङ्गुलर पार्टमा थिटा र फाइ दुइटै छ। थिटा भनेको पोलार एङ्गल हो, अघि हामीले ज्योमेट्री देखाएको थियौँ। फाइ भनेको azimuthal angle. This is potential energy. So this is kinetic energy plus potential energy is total energy. Okay, अब यसलाई हामीले यसमा भएको रेडियल पार्ट, यो रातो रातो देखाएको कुरा र एङ्गुलर पार्टलाई सेपरेट गरौँ यो इक्वेसनलाई। This equation can be applicable if variables are separated completely. Variables भनेको रेडियल पार्ट र एङ्गुलर पार्ट। रेडियल पार्टमा चाहिँ इनर्जेटिक्स, इनर्जीको कुरा त्यतातिर जान्छ। एङ्गुलर पार्टमा चाहिँ रोटेसनल इन्भेरिएन्टहरू हुने कुरा, रोटेसन हुने कुराहरू रहन्छ। त्यसैले यीलाई पनि हामीले रेडियल पार्टमा लगेर राखिदिन्छौँ है। यसलाई यसरी एरेन्ज गऱ्यो भने जस्तै हामीले यो जुन वेभ फङ्सन छ, यो फङ्सन छ, यो फङ्सन are theta phi तिनटैको हामीले थिटा फाइलाई र आरलाई सेपरेट गर्छौँ। आर भनेको यसको फङ्सन आरको लागि मात्रै यसले हेर्छ, थिटा फाइ भनेको यसले एङ्गुलर पार्टलाई मात्रै हेर्छ। यसलाई हामीले यो माथिको इक्वेसनमा सब्स्टिट्युट गरेर सिम्प्लिफाई गऱ्यो भने यसलाई र रेडियल पार्टलाई एकातिर एङ्गुलर पार्टलाई एकातिर राखिदिएर दुईटा this radial equals to angular गरिदिएर, त्यसलाई पनि त्यसलाई सेपरेट गर्नको लागि एउटा कुनै से एम, एउटा कुनै constant alpha or something like that त्यो हामीले इन्ट्रोड्युस गरिदियो भने त्यो फर्स्ट कोअर्डिनेट, सरी एङ्गुलर पार्टलाई हामीले अर्को स्लाइडमा डिस्कस गर्छौँ, रेडियल पार्ट मात्रै हेरौँ। हामीले यो रातो रातोलाई एकातिर राख्यौँ है, अनि त्यसपछि बाँकी रहेको कालोलाई एकातिर राख्यौँ। कालोमा खालि एङ्गुलर मात्रै छ, थिटा फाइ मात्रै छ, रातोमा चाहिँ इनर्जी पनि छ। र यो this equals to दिसलाई हामीले बिटा भनेर रिप्रेजेन्ट गरौँ। बिटा भनेको सेपरेसन कन्सट्यान्ट। ओके, अब यो रातो पार्टलाई मात्रै, यतातिरको रातो र बिटा यसलाई मात्रै लियौँ हामी, यसलाई मात्रै लिएर सिम्प्लिफाई गऱ्यो भने, लेख्यो भने यस्तो खालको इक्वेसन आउँछ। This is called radial equation, radial part of Schrodinger equation in spherical polar coordinates. Okay, यसमा के आर स्क्वायर भनेको चाहिँ हामीले सब्स्टिट्युट गरे यो बाँकी कुराहरूलाई 2m times E minus V by h cut स्क्वायरलाई हामीले रिप्रेजेन्ट गरायौँ केआरले। Okay, so this is your radial part of Schrodinger equation. Now forget it, radial पार्टलाई हामी डिस्कस गर्दैनौँ। एङ्गुलर पार्टको जेनरल सोल्युसन चाहिँ स्फेरिकल हार्मोनिक्स हो, त्यसैले एङ्गुलर पार्टलाई मात्रै डिस्कस गर्थ्यौँ, रेडियललाई हामीले हटाइदियौँ। अब एङ्गुलरतिर छलफल गर्न गयौँ। यहाँ त्यही कुरा लेख्या हो, यहाँ लेखिया छ the general solution of radial part is important to calculate energy eigenvalue. So radial part is important for energetics. So in the case of atoms, say hydrogen atom, hydrogen-like atom, helium atom, and so on. Okay, अब एङ्गुलर पार्टलाई, एङ्गुलर पार्ट यसमा हेरौँ त यो कालो त यति मात्रै छ, minus this equals to beta. यो त एकदम सजिलो इक्वेसन हुने भयो। यसमा मैले यसरी del square theta phi x theta phi plus beta, अर्को पार्टको बिटा भयो, this equals to 0. This is angular part of Schrodinger equation. अब यसलाई पनि हामी अलिकति एक्सपान्ड गर्छौँ र जेनरल सोल्युसन निकाल्छौँ है। त्योभन्दा पहिले हामीले थोरै यो कुरा मैले यहाँनिर जो ल्याप्लेस इक्वेसन अघि हामीले भन्यौँ नि, ल्याप्लेस इक्वेसनलाई स्फेरिकल पोलार कोअर्डिनेटमा लेखेर त्यसको एङ्गुलर पार्ट निकाल्यौँ भने त्यो स्फेरिकल हार्मोनिक्स हो। यो कुरा धेरै पहिले क्वान्टम मेकानिक्स आउनुभन्दा धेरै पहिले यो लीजेन्ड्रेले गर्नुभएको थियो है। उहाँले चाहिँ के गर्नु भने ल्याप्लेस इक्वेसनको सोल्युसन निकाल्नुभयो, त्यो सोल्युसन चाहिँ कार्टेसियन कोअर्डिनेटमा निकाल्नुभयो, उहाँले स्फेरिकल पोलार कोअर्डिनेटमा निकाल्नु भएन। र उहाँको सोल्युसन निकाल्ने टेक्निक चाहिँ यस्तो खालको एक्सप्रेसन थियो। This is called Legendre polynomial, which gives the solution of this Laplace equation. Okay, this is Laplace-like equation. Okay. अब यो चाहिँ नि ल्याप्लेसको कन्ट्रिब्युसनहरू लेखिएको। ल्याप्लेस चाहिँ एकदमै इम्पोर्टेन्ट मान्छे हुनुहुन्थ्यो। उहाँले आइजक न्युटनले गर्नुभएको धेरै कुरालाई अझै क्लियर गराउनु भयो, एक्सपेरिमेन्टली भेरिफाई गराउनु भयो है। यसरी refine Isaac Newton's work on celestial mechanics, propose the nebular hypothesis, On the origin of solar system, solar system कसरी बनेको, नेबुलाहरू किन सोलर सिस्टममा थोरै छन् अथवा पहिले पास्टमा के थिए इत्यादि कुराहरू उहाँले अध्ययन गर्नुभएको हो। He was an astronomer as well. Calculated moons of planet and their satellite. प्लानेट्सहरूको मुनको बारेमा स्टडी गर्नुभयो। Anticipated the discovery of black holes. Anticipated Edwin Hubble's discovery of galaxies. यसरी अगाडिको अग्रणी म्याथमेटिसियन र एस्ट्रोनोमर हुनुहुन्थ्यो ल्याप्लेस। बेसिकली उहाँ म्याथमेटिसियन नै हुन्। ओके, अब हामीले त्यो एङ्गुलर पार्ट जुन छ नि, एङ्गुलर पार्टको डेल थिटा फाइ स्क्वायरलाई पनि एक्सपान्ड गऱ्यौँ है। सो you know this, बिएससीमा हामीले वर्कआउट गरेका हुन्छौँ। बिएससी नपढेहरूलाई यो एकैचोटि अचम्म लाग्ला। This is very simple. If you go to the daily, if you try to convert, अघि हामीले इक्वेसन वानमा लेखेका थियौँ नि त, एक्स वाइ जेड र आर थिटा फाइ गरेर लेखेको छ, त्यही नै राखेर हामीले डेल स्क्वायरलाई एक्सप्रेस गरेर थिटा फाइको लागि लेख्यौँ भने दुईवटा टर्म आउँछ। ओके, यसलाई फेरि अब यहाँ एङ्गुलर पार्ट पनि दुईवटा छ, एउटा थिटा छ एउटा फाइ छ। थिटा भनेको पोलार एङ्गल हो, फाइ भनेको एजिमुथल एङ्गल हो। एजिमुथ हुन्छ तल, एउटा रेफरेन्स प्लेनमा एजिमुथ हुने चाहिँ, र एउटा रेडियल भेक्टरले तलमाथि जाने, जति पनि एङ्गलमा जाने, फनफनी घुम्ने, त्यो चाहिँ पोलार एङ्गल है। So they can be independent. Polar र एजिमुथल एङ्गल इन्डिपेन्डेन्ट हुन सक्छन्, बनाउन सकिन्छ हामीले। त्यही बनाउनको लागि हामीले मेथड अफ सेपरेसन, यसरी हामीले सेपरेट गर्न सक्छौँ भनेको हामी इन्डिपेन्डेन्ट बनाउन सक्छौँ। अगाडि पनि रेडियल र एङ्गुलर पार्टलाई हामीले इन्डिपेन्डेन्ट बनाउन सक्छौँ भनेर गऱ्यौँ। अब यो यहाँ सब्स्टिट्युट, यो इक्वेसनलाई सब्स्टिट्युट गरेर सिम्प्लिफाई गऱ्यो भने यस्तो खालको इक्वेसन आउँछ। फेरि हामीले थिटा पार्टलाई, यहाँ थिटा थिटा मात्रै छ, थिटा पार्टलाई र फाइ पार्टलाई, फाइलाई हामी सेपरेट गर्न सक्छौँ। दुईटालाई सेपरेट गरौँ। Theta part equals to phi part, that is equals to say, अघि हामीले बिटा एज्युम गरेको थियौँ, यहाँ गामा गरे पनि हुन्छ, तर ट्रेडिसनली सबै किताबहरूमा एम स्क्वायर गरे हुनाले मैले पनि एम स्क्वायर राखेँ है। This is a constant responsible to separate theta and phi. Okay, it can separate theta and phi. अब यसमा यो थिटाको पार्टलाई लिएर, यो थिटा थिटा लिएर एम स्क्वायर लिने एकचोटि, फाइ फाइ लिएर एम स्क्वायर लिने, किनभने यो तिनवटा त इक्वल हो, दुई ठाउँ इक्वल छ। पहिले हामी थिटा थिटा लिएर एउटा ल्याउँ न, यस्तो खालको इक्वेसन बन्छ। This is called theta equations, which is actually polar angle part of angular part of Schrodinger equation. Okay, त्यस्तै हामीले अब एजिमुथल पार्टलाई, यो यमको पार्टलाई, यो दुईटालाई मात्रै लिन सक्छौँ। सजिलै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डिफरेन्सियल इक्वेसन छ, यो पार्टलाई जेडलाई यता लगिदियो भने यो इक्वेसन आउँछ। Second order differential equation, very simple equation. So you can calculate analytical solution. It's analytical solution. त्यसै सबभन्दा पहिले हामी यो सजिलो इक्वेसनको सोल्युसन निकालौँ है, एजिमुथल इक्वेसनको सोल्युसन निकालौँ। अर्को स्लाइडमा म यो इक्वेसनको सोल्युसनमा मात्रै कन्सन्ट्रेट हुन्छु। Okay, so this is your azimuthal angle part of Schrodinger equation, which is in spherical polar coordinates. Okay, अब यस्तो इक्वेसनको जेनरल सोल्युसन हामीलाई थाहा छ। यसको इक्वेसनको जेनरल सोल्युसन चाहिँ सिनुसोइडल हुन्छ, असिलेटरी टाइपको जेनरल सोल्युसन हुन्छ। So general solution z equals to say one amplitude or coefficient times e to the power I theta. अब here theta is, यहाँ यम स्क्वायर फ्याक्टर छ, त्यसैले यम स्क्वायर लिएको कारणै हो यहाँ माथि यम आओस्, रुट यम आयो भने अर्को प्रब्लम हुन्छ। यममा लिइदिएको भए अगाडिको स्लाइडमा यसमा रुट यम आउँथ्यो। म्याथमेटिकली अलिकति अप्ठ्यारो खालको इक्वेसन बन्छ, त्यसैले कन्सट्यान्ट चाहिँ एम स्क्वायर लिएको है। So this is your general solution of azimuthal angle part of your Schrodinger equation in spherical polar coordinates. अब यो इक्वेसनलाई हामी नर्मलाइज गर्छौँ है, जेड फाइलाई नर्मलाइज गर्छौँ। यसो कम्प्लेक्स कन्जुगेट लिने, यसरी मल्टिप्लाई गर्ने। नर्मलाइज गर्दा हामीले नर्मलाइजेसन कन्सट्यान्ट एन फाइ भनेको one upon square root two pi पाउँछौँ। Now we insert this n phi in our general solution. यसमा इन्सर्ट गरिदियौँ भने हाम्रो जेनरल सोल्युसन चाहिँ वान एन फाइको ठाउँमा one upon square root of two pi Square root of two pi है। ओके, अब फेरि यसमा हामी यो त जेनरल सोल्युसन त आयो, यम भन्ने कुरा छ नि जुन चाहिँ हाम्रो सेपरेसन कन्सट्यान्ट हो। हुन त सेपरेसन कन्सट्यान्ट यम स्क्वायर राखेको थियो, यहाँ यम भएर आयो। यो यम भनेको के हो त्यसको बारेमा हामीले यो इक्वेसनबाट यसो छलफल गर्न सक्छौँ है। So as I said, this is the solution of azimuthal angle part. अब यहाँ यमको लागि छलफल गर्ने भनेको सबभन्दा पहिले त एम भनेको के हो भने प्लेनमा तल रेफरेन्स प्लेनमा 0बाट 360सम्म यो घुमेर आइसकेपछि फेरि त्यही ठाउँमा आउँछ। फेरि अर्को 360 घुम्यो भने पोलार एङ्गल चाहिँ 360 घुम्यो भने फेरि त्यही ठाउँमा आउँछ। त्यसैले यो जेड फाइभ भनेको चाहिँ 360 रोटेसनमा पुग्दा त्यही ठाउँमा आउँछ भनेर यो ओभियसली यो कुरा चाहिँ अब्जर्भेसनली देखिएको हो है। अब यसैलाई मैले e to the power यहाँनिर यसको जुन जनरल सोल्युसन छ नि e to the power im phi, यसैलाई मैले आइएम फाइको म्याक्सिमम भ्यालु चाहिँ टु पाईसम्म हुनसक्छ भनेर यसरी टु पाई लेखेँ। This equals to 1 हुँदो रहेछ। यसको मतलब यो यमको भ्यालु चाहिँ 0 पनि हुनसक्छ, प्लस माइनस 1 हुनसक्छ, plus minus 2, plus minus 3, any integer including 0 त्यो हुन सक्ने हो त्यो सेपरेसन कन्सट्यान्टको भ्यालु। यसमा राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला, मनन गर्नुहोला है। ओके, अब जाउँ हामी थिटा पार्टमा। Let us discuss polar angle part of sine wave equation. यो पोलार एङ्गल पार्ट हो। इन्ट्रेस्टिङ कुरा के छ भने पोलार एङ्गल पार्टमा दुइटै सेपरेसन कन्सट्यान्ट यहाँ हुन्छ। यो बिटा भनेको थिटा र फाइलाई सेपरेट गर्ने, सरी रेडियल र एङ्गुलरलाई सेपरेट गर्ने यो सेपरेसन कन्सट्यान्ट हो। एम स्क्वायरले चाहिँ एङ्गललाई नै थिटा र फाइलाई, एङ्गलकै दुईटा थिटा पोलार र एजिमुथल एङ्गललाई सेपरेट गर्ने कन्सट्यान्ट चाहिँ एम स्क्वायर, दुइटै यसमा आएको छ। त्यसैले यसको सोल्युसन चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ, हुनसक्छ है, तर यो केसमा सिम्पल छ। Let's introduce cos theta equals to z. हामीले जेडको ठाउँमा कस थिटा इन्ट्रोड्युस गरिदियौँ है, अथवा भनौँ कस थिटा जहाँ जहाँ छ त्यहाँ जेड इन्ट्रोड्युस गरौँ। यहाँ साइन स्क्वायर थिटा छ, साइन स्क्वायर थिटा हामीलाई थाहा छ नि त। कस थिटा जेड भयो भने साइन स्क्वायर थिटा भनेको 1 माइनस जेड स्क्वायर हुन्छ, because sine square plus cos square theta equals to 1. Okay, substituting this cos theta equals to z, we get this form. यो इक्वेसनले यस्तो खालको रूप लिन्छ। ओके, do it. तपाईहरुले गर्ने एक्सर्साइज हो, मैले गर्दिनँ। यो इक्वेसन चाहिँ हामीले स्पेसल फङ्सनहरू छन् नि, Bessel differential function, Hermite differential function, Legendre differential function, hypergeometric differential function, त्यस्तो खालको स्पेसल फङ्सनहरूसँग कुनैसँग मिल्छ कि भनेर हेऱ्यौँ भने मिल्दो रहेछ। यो चाहिँ Legendre polynomial equation, Legendre special function जस्तो हुँदो रहेछ है, लिजेन्ड पोलिनोमियल इक्वेसन जस्तो हुँदो रहेछ। अब लिजेन्ड पोलिनोमियल इक्वेसन मात्रै नभएर एसोसिएट पनि भनिएको छ। एसोसिएट चाहिँ एडिसनल टर्म एउटा जोडिएको हुनाले यो यदि बिटा माइनस नभएको भए त यसलाई हामीले लिजेन्ड पोलिनोमियल इक्वेसन मात्रै भन्थ्यौँ, एसोसिएटेड छैन यो है। अब एसोसिएट भएको हुनाले हामीले एसोसिएट गराउने पार्टलाई र नगराउने पार्टलाई दुईटा केस लिएर हामीले डिस्कस गर्नुपर्ने हुन्छ। Let's say m equals to 0, m 0 हुने त यो पार्ट गयो, यो पार्ट बिटा मात्रै बाँकी रह्यो है। त्यसलाई चाहिँ हामी भन्छौँ लिजेन्ड डिफरेन्सियल इक्वेसन भन्छौँ। त्यो हामीले एम 0 राखेर यो इक्वेसन लेख्यौँ भने यो ठ्याक्कै लिजेन्ड पोलिनोमियल इक्वेसन हो। त्यसको जेनरल सोल्युसन चाहिँ यस्तो खालको हुन्छ, PL z equals to PL cos theta. Okay, obviously y theta equals to this and that. Okay, अब यो चाहिँ m equals to 0 हुँदा अब associate not equals to 0, m exist गर्छ, m पनि छ, यो 0 छैन भनेर भन्यो भने ओके, यहाँ मैले एकैचोटि लेखिदिएँ लिजेन्ड स्पेसल फङ्सनबाट यसको जेनरल सोल्युसन एकैचोटि 1 upon 2 to the power L, L factorial dl by dz L, z square minus 1 to the power L।
This is the expression for Legendre polynomial. Okay. This is, if m is not equals to 0, then that is called associated Legendre polynomial. Associate भइदिए भने चाहिँ स्फेरिकल हार्मोनिक्स PLMZ को फर्ममा आउँछ, किनभने यहाँ m zero छैन। यहाँ m zero हुँदा m हामीले राखेनौँ, m चाहिँ एक्जिस्ट गर्छ यहाँ, जे होस् plus minus 1 or plus minus 2 or plus minus 3, यस्तो मध्ये कुनै एउटा होला पर्टिकुलर केसको लागि। ओके, अब यहाँ n थिटाको भ्यालु अगाडि हामीले क्यालकुलेट गरिसकेका छौँ। PLM theta भनेको चाहिँ यो हो है, जुन हामी क्यालकुलेट पनि गर्छौँ, तपाईँहरूले त्यो गर्नुहोला। ओके, अब थिटा पार्टको जेनरल सोल्युसन चाहिँ यो इक्वेसन दिन्छ। This is the general solution of angular part of Schrodinger wave equation. YLMZ equals to n theta times this factor divided by 2 to the L, L factorial, d to the power L plus m, dz to the power L plus m, and of differentiation of z square minus 1 L. Okay, so this is your general solution of angular part of Schrodinger equation. यसलाई नर्मलाइज गरौँ। अहिलेको एङ्गुलर पार्टलाई नर्मलाइज गर्दा नर्मलाइज कन्सट्यान्ट यस्तो खालको आउँछ, एन थिटा एन फाइ अघि हामीले निकालेको छौँ। अब नर्मलाइज गरिसकेपछि जेनरल सोल्युसनमा नर्मलाइज गरिसकेको पार्टलाई राखिदिउँ। This is YLM है, जसमा पिएलएम कस थिटा चाहिँ यसले दिन्छ। त्यो म्याथमेटिक्सबाट हामीले एकैचोटि लिएको जस्तो भयो। ओके, अब हामी टोटल एङ्गुलर पार्टमा जाउँ। यो थिटा मात्रैको कुराकानी हो, थिटा र फाइ दुइटैलाई इन्क्लुड गरौँ। यक्स र फाइ दुइटै हुँदाखेरि यो थिटाको लागि सोल्युसन यहाँ राख्ने, जेडको लागि सोल्युसन उता राख्ने। थिटा र जेड हामीले दुइटै सोल्युसन हामीले निकालिसकेका छौँ। So we have no problem in writing solutions. So this is your expression for spherical harmonics. This is the combined solution for both angles, theta and phi. Okay, this is the phase factor, minus 1 to the power n. M is a phase factor, and this comes from n theta. यहाँ अर्को पनि राखेको छ, यहाँ 4 पाई भित्र राखिदिएको छ, 2 पाई इन्सर्ट गरेको हो, नत्र भने divided by square root 2 pi राख्नु पर्थ्यो, जुन चाहिँ एजिमुथल पार्टबाट आएको सोल्युसन हो। Okay, so this is your general solution for spherical harmonics. यसैलाई मैले यसरी लेखेँ, कम्प्याक्ट फर्ममा लेखेँ। This is spherical harmonic, यो एउटा कोएफिसिएन्ट भयो, यो पोलिनोमियल भयो, लिजेन्ड्र पोलिनोमियल। यो चाहिँ थिटाको सोल्युसनबाट आउँछ, यो फाइको सोल्युसनबाट आउँछ। ओके, त्यस्तै हामीले यलको भ्यालु र यसको भ्यालु, यल र एमको भ्यालु 0 0 राख्यौँ भने यो इक्वेसनमा अथवा अगाडिको इक्वेसनमा यसको भ्यालु जम्मा 1 upon square root of 4 m आउँछ है। त्यस्तै हामीले 1 0 राख्यौँ भने यस्तो एक्सप्रेसन आउँछ। This is for 1 plus minus 1, this is for 2 0 2 0, this is for 2 plus minus 1. This expression is for m equals to 2 and L equals to plus minus 2. Okay. अब यहाँ मैले केही, अब हामी यो 0 0 हुँदादेखि हायर अर्डरसम्म पुग्दाखेरिको स्ट्रक्चरलाई रियलाइज गरौँ है। आजको मुख्य टार्गेट चाहिँ यही हो। जस्तै अब S equals to, A, sorry, L equals to 0, M equals to 0 हुँदा ओभियसली यो चाहिँ के भयो, यो एउटा सर्कल मात्रै भयो। यसलाई घुमाएर 45 डिग्री एङ्गलबाट भ्यू डिरेक्सन 45 डिग्री एङ्गलबाट अनिखेरि जेड वाइ एक्सिसको रेस्पेक्टमा एक्स वाइ प्लेनबाट यसलाई घुमाएर हेर्दाखेरि यस्तै टाइपको देखिन्छ, गोलै देखिन्छ, जताततै पनि गोलै देखिन्छ है। एल इक्वल्स टु 0 हो, एम इक्वल्स टु 0। अब एलको भ्यालुलाई हामीले 1 गरिदियो, 1 र 0 गरेर हेऱ्यौँ भने यो चाहिँ यसलाई चलायो भने 1 गरेको छ, त्यसैले एलको डिरेक्सनमा चाहिँ यो अलिकति लामो खालको हुनसक्छ, माथि तल गइरहेको छ नि त सेन्ट्रल इक्वेटोरियल नोडबाट, माथि पनि गयो तल पनि गयो, यस्तो खालको देखिन्छ। यो एल एम 0 0 हो, यो यल 1 र एम इक्वल्स टु 0। अब यहाँ मैले त लेखेको छु the view direction, हामीले अहिले हेरिरहेको छौँ नि त्यो डिरेक्सन चाहिँ is from a 45 degree angle above the XY plane and it is rotating about Z axis. Z axis को थ्रुमा रोटेट गराउने र 45 डिग्री एङ्गलबाट हेर्दाखेरि देखिने चाहिँ यस्तो टाइपको हो। यो चलाएँ फेरि। Okay, this is for lower order. यो यमले अर्डर दिन्छ भने यसले डिकम्पोजिसनको लेभल बताउँछ है। अब यलको भ्यालु हायर भइदियो भने चाहिँ डिकम्पोज हाई लेभलमा हुन्छ है। डिकम्पोज हाई लेभलमा हुने भनेको त्यसको डिटेल्स थाहा हुन्छ, जियोडेसिकको अथवा त्यहाँभित्रको कुनै एउटा सानो एरियाको पनि डिटेल्स थाहा हुन्छ। यम भनेको अर्डर हो। यो हायर अर्डरमा गयो भने हायर डिफ्रेन्ट टाइपको नोट्सहरू बन्ने गर्छ, लोमा गयो भने बन्दैन। यसमा यम जिरै छ, केही पनि बनेन नि नोट्सहरू है, डिकम्पोज मात्रै भयो। त्यस्तै यही इक्वेसनको खेला भयो। यसलाई अलिकति बढाइदियो, यल इक्वल्स टु 2 गऱ्यो, यम चाहिँ जिरै राख्यो। यल इक्वल्स टु गऱ्यो भने के हुँदो रहेछ, अलिकति लामो बन्दो रहेछ। हेर्नु त, यतातिर पनि थेप्चियो। स्फियरलाई हामीले कसरी थेप्चाइरहेछौँ, यसरी यतातिर लामो पनि भयो। यम चाहिँ जिरै छ अहिलेसम्म है, भने डिकम्पोज गरिरहेको छ यसले, थेप्चाएर यता पनि थेप्चाएको छ, उता पनि थेप्चाएको छ। अब यललाई हामीले 2बाट 4 गरिदियौँ, यसलाई अझै 4 गरिदियौँ भने यो इक्वेसनले यस्तो खालको स्ट्रक्चर हुन्छ। यसलाई 4 गरिदियो भने चाहिँ नोट्सहरूभित्र जान थाल्छ, त्यही पनि पोल्सहरू बाहिर निस्केको छैन है। यो नोट्सहरू चाहिँ नि तयार हुन थाल्छ राउन्डेड स्ट्रक्चरमै, राउन्डेडमै तयार हुन थाल्छ। अझै हामी बढाउँ त, यहाँ मैले एकैचोटि यल इक्वल्स टु 40 बनाएँ, धेरै डिटेल्सहरू आउने भयो यसको है। यहाँ पनि यल इक्वल्स टु 40 बनाएँ, यम इक्वल्स टु 1 राखेर बनाएँ, यम इक्वल्स टु 0 राखेर बनाएँ है। यम इक्वल्स टु 0 राखेर बनाउँदाखेरिको स्ट्रक्चर हेरौँ कस्तो हुन्छ। अब हेरौँ 45 डिग्री एङ्गलबाट हामीले हेर्दाखेरि डिकम्पोज चाहिँ धेरै भयो, यल 40 छ है, तर हेर्नु त एउटा मात्रै तिखो निडल जस्तो निस्किएको छ, एउटा मात्रै निस्किएको छ यम इक्वल्स टु 0 हुँदाखेरि। तर यम इक्वल्स टु 1 भइदिएर स्टार्ट भयो भने यो यमलाई यहाँ हेर्नु त, माथिको हेरौँ र बिचको पनि हेरौँ, यसले चाहिँ डिकम्पोज मात्रै गर्दैन कि अर्डरले पनि यसले स्ट्रक्चरको सेपलाई चाहिँ अर्को किसिमले अर्को प्याटर्न तयार गरिदिन्छ, एउटा डिफ्रेन्ट प्याटर्न तयार गरिदिन्छ है। अब यमको भ्यालु मैले एकैचोटि बेपत्तासँग बढाइदिएँ, यम 20 राखेँ, यहाँ पनि यम 20 राखेँ, यल 25 राखेर यम 20 राखेँ। हेरौँ है, यल 25 राखेँ भने 25 राख्दाखेरि हेर्नु कतिवटा चाहिँ निडल जस्तो निस्किएको छ। पोलमा केही भएको छ, पोल केही भएको छैन। पोल चाहिँ यम इक्वल्स टु 1 राख्दाखेरि पोलबाट एउटा निडल जस्तो निस्किएको थियो। यम 20 हुँदाखेरि खालि के भयो भने यो 20वटा यस्तो बनेको छ क्या, यम 20 हुँदाखेरि योहरू डिकम्पोज होइन कि अर्डरले गरेर जुन स्ट्रक्चरहरू चाहिँ, जस्तै आई चाहिँ अब यललाई हामीले घटाइदियौँ, 25बाट 20मा ल्यायौँ, यम चाहिँ 20को 20 नै राख्यो। यस्तो अवस्थामा हेरौँ त कस्तो इन्ट्रेस्टिङ आउँछ। यो स्फेयर भयो, स्फेयरकै सर्फेसमा आएको चेन्जेसहरूलाई डिल गर्ने चाहिँ स्फेरिकल हार्मोनिक्स हो। यो सबै स्फेयरहरू हुन्, अहिले हामीले जे जे देखाइरहेको छौँ स्फेयरको सर्फेसमा आएको चेन्जेसहरूलाई यसले डिल गर्दो रहेछ। अब यो दुइटै 25 25 राख्दाखेरि हुने, यो मैले लास्ट यो यहाँहरूले पनि सानो एल्गोरिदम लेखेर बनाउन सक्नुहुन्छ, कोडबाट पाइथनबाट रन गर्न सक्नुहुन्छ, यो आफ्नो चाहे अनुसारको अर्डरमा जान सक्नुहुन्छ। यल नि धेरै हायर अर्डरमा गइदियो भने, 1100मा यल गइदियो भने कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसनको प्याटर्न बन्छ। जति लोवर आयो नि त्यति एटमिक अर्बाइटलतिर आउँछ, क्वान्टम मेकानिक्सलाई काम लाग्छ। इन्टरमिडिएट भइदियो भने गेमिङ ग्राफिक्सको लागि काम लाग्छ। युनिभर्सको स्ट्रक्चरहरूको लागि डिल गर्नको लागि यलको भ्यालु चाहिँ हायर अर्डरमा हुनुपर्छ। अब प्रोपर्टिज चाहिँ स्फेरिकल हार्मोनिक्सको धेरै इम्पोर्टेन्टहरू ब्युटिफुल प्रोपर्टिजहरू छन्, यसको डिटेलमा जाँदिनँ म। अब सबभन्दा पहिलो प्रोपर्टी चाहिँ यो सिमेट्रिक हुन्छ। Spherical harmonic symmetric for rotation, रोटेसनमा symmetry हुन्छ about Z axis or about reference axis. This is one of the most beautiful property. त्यस्तै Linear combination of spherical harmonics are always real. दुईटा स्फेरिकल हार्मोनिक्सलाई हामीले लिनियर कम्बिनेसनमा राख्यौँ, सुपरपोजिसन गरायौँ, क्वान्टम mechanics first postulate apply गऱ्यौँ भने तिनीहरू चाहिँ जहिले पनि रियल हुन्छ। रियल भनेको मेजरेबल भयो, मेजर गर्न सकिने भयो। त्यसले टिपिकल अर्बाइटलहरूको स्ट्रक्चर दिन्छ। अर्को प्रोपर्टिज, आइगन भ्यालु इक्वेसन यसको लेख्न सकिन्छ एलको लागि पनि, स्फेरिकल हार्मोनिक्स लिएर एलको लागि पनि र एल स्क्वायरको लागि पनि र आइगन भ्यालु मेजर एक्ज्याक्टली गर्न सकिन्छ। यो हामी युज पनि गर्छौँ। अब यो प्रोपर्टी चाहिँ नर्मलाइज र अर्थोगोनलसँग रिलेटेड हो। Spherical harmonics are normalized and orthogonal. So you know the meaning of orthogonal. Probably you know the meaning of normalized function. They form a complete basis set in the Hilbert space or of Hilbert space, that is of square integrable functions. Each such functions can be expressed as linear combination of spherical harmonics. Okay. अब यो अघि हामीले लिनियर कम्बिनेसन एक्जिस्ट गर्छ भनौँ, अब प्रडक्ट पनि एक्जिस्ट गर्दो रहेछ। यो एउटा स्फेरिकल हार्मोनिक्स हो, यो अर्को हो, यो एउटा स्फेयर हो, यो अर्को स्फेयर हो। दुईटाको प्रडक्ट, दुईटालाई प्रडक्ट गऱ्यो भने जुन अर्डरको होस् न, यहाँ त सेम अर्डर राखेको छ, यहाँ 1 0 राखेर यहाँ 5 0 राखे पनि हुन्छ। यो दुईटाको प्रडक्टले दुईटाको सम दिन्छ, sum of spherical harmonics, but the spherical harmonics are different. यहाँ 1 0 1 0 को प्रडक्टले के दियो? 0 0 र 2 0 दियो, डिफ्रेन्ट दियो। यहाँ हेरौँ त 1 1 को प्रडक्टले के दियो? 0 0 र 2 0 दियो। यहाँ पनि 1 1 को प्रडक्ट है, अगाडिको जस्तै भयो त्यो। अब यो ल्याप्लेसियन of spherical harmonics proportional to the spherical harmonics itself. Laplacian is proportional to spherical harmonics itself. त्यस्तै यसको अरू पनि प्रोपर्टिज छ। Parity of spherical harmonics determines by the decomposition factor, that is L. एलले डिटरमाइन गर्छ यसको पेरिटी के हो भन्ने है। यी कुरा अहिले हामी डिटेलमा छलफल गर्दैनौँ। खालि मैले यो तिनवटा कुरा अथवा यो टेक अवेज भनेर कहिले पनि नबिर्सिने कुरा मैले यहाँ राख्न खोजेँ। खास गरी फिजिक्स केमिस्ट्रीका स्टुडेन्टहरूले spherical harmonics break down complex 3D shapes into manageable parts. Complex 3D सेपलाई different types of manageable पार्ट्सहरूमा यसले कन्भर्ट गर्छ, जसको एक्सप्रेसन हामीलाई थाहा हुन्छ है। त्यस्तै spherical harmonic reveal hidden symmetries in atoms, in molecules, in the cosmos, whole युनिभर्समा पनि लुकेर बसेका सिमेट्रिजहरूलाई बाहिर ल्याउँछ। Is the most beautiful properties. त्यस्तै this is spherical harmonics used everywhere, from quantum physics to cosmos to video game. Okay, लास्टमा मैले एउटा सेन्टेन्स मात्रै यहाँ लेखेँ। यो एकदमै इम्पोर्टेन्ट सेन्टेन्स, फर्स्ट सेन्टेन्स चाहिँ, the magic of spherical harmonics lies in their ability to decompose any spherical functions into simpler orthogonal components, making them useful in physics, chemistry, computer graphics, and astronomy. Okay, so thank you. Spherical harmonics राम्रोसँग बुझ्नको लागि मैले खास गरी फिजिक्स स्टुडेन्टलाई बुझ्नलाई र जहाँ पनि स्फेरिकल आउने बित्तिकै आफ्नो कन्सेप्ट चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ ठ्याक्कै इन्ट्याक्ट गरिदियो भने लर्निङ चाहिँ फार बेटर हुन्छ। अन्डरस्ट्यान्डिङले त्यसलाई मजबुत बनाउँछ, स्ट्रङ बनाउँछ।